Hello everyone, welcome back to the video. आज चाहिँ म तपाईहरुलाई रिकर्सन ट्रीको बारेमा पढाउनको लागि आएको छु। रिकर्सन ट्री पढ्नुभन्दा अगाडि चाहिँ हामीले इटरेसन मेथड पढ्नुपर्छ क्या। तपाईँलाई मैले अगाडिको भिडियोमा भनिसकेको थिएँ नि हैन। अगाडिको भिडियोमा के भनेको थिएँ भने हामीलाई सल्भिङ रिकरेन्सको लागि चाहिँ चारटा मेथड हुन्छ भनेर हैन। चारटा मेथडमा चाहिँ इक्जाममा मोस्टली आउने भनेको यो रिकर्सन ट्री र मास्टर मेथड हो। मास्टर मेथड त हामीले पढिसक्यौँ, अब भनेको रिकर्सन ट्रीको पालो। रिकर्सन ट्री पढ्नुभन्दा अगाडि चाहिँ इटरेसन मेथड पढ्नुपर्छ क्या। अब यो इटरेसन मेथड र सब्स्टिट्युसन मेथड भनेको चाहिँ इक्जाममा त्यति आउने चान्स छैन, तर पनि तपाईँहरूले चाहिँ जानिराख्नुपर्छ है। यो पढ्यो भने चाहिँ तपाईँको बेस राम्रो हुन्छ। यिनीहरू चाहिँ बेस बनाउनको लागि अनि यिनीहरू चाहिँ इक्जाममा इम्पोर्टेन्टहरू हो हैन त। तपाईँहरू यो डेफिनेसनमै हेर्न सक्नुहुन्छ। रिकर्सन ट्री भनेको चाहिँ it is a pictorial representation of iteration method which is in form of a tree where at each level nodes are expanded हैन। यो भनेको चाहिँ अब इटरेसन मेथडै हो, तर इटरेसन मेथडलाई चाहिँ पिक्चरल रिप्रेजेन्टेसन गरेको हो क्या। डेफिनेसन त तपाईँ पढेर बुझिहाल्नुहुन्छ हैन। डेफिनेसन म तपाईँलाई सम्झाउँदिनँ। तपाईँलाई म के सम्झाउँछु भने तपाईँलाई म सल्भ गरेर सम्झाउँछु क्या। तपाईँले सल्भ गरेर सम्झिनु भने यो डेफिनेसन मजाले बुझ्न सक्नुहुन्छ क्या आफै। यो हो हाम्रो एक्जाम्पल। अब यो चाहिँ हामी सल्भ गर्छौँ है। यो चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ, किनकि यसमा भनेको अब धेरै मिक्स म्याच हुन्छ, धेरै भ्यालुहरू हुन्छ नि त। अनि त्यही भएर तपाईँहरूले चाहिँ याद गरेर अब बिस्तारै गरेर हेर्ने हो। म तपाईँहरूलाई बिस्तारै नै बुझाउन कोसिस गर्छु। अब यसलाई बुझौँ है। यो त हाम्रो जेनरल फर्म भइहाल्यो हैन। अगाडिको भिडियोमा हेरिसक्नुभयो होला। तपाईँले अगाडिको भिडियो चाहिँ हेर्नु, किनकि त्यहाँ मैले रिकरेन्स रिलेसनको बारेमा अलिक मजाले नै बुझाएको छु। अनि त्यस पछाडि तपाईँलाई यो अलिक मजाले बुझ्नुहुन्छ क्या। अनि हेरेपछि यो तपाईँलाई इक्वेसन मजाले बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ भने टिएन इक्वल्स टु अब 2T n by 2 plus 1 when n is greater than 1 हैन। अनि Tn equals to 1 when n equals to 1। Tn चाहिँ 1 हुन्छ अरे जब एनको भ्यालु चाहिँ 1 हुन्छ अरे क्या। अब यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने इटरेसन मेथडमा हैन। सुरुमा हामी के गर्छौँ भने solution Tn equals to 2T n by 2 plus 1, यो हामी जस्तो त्यस्तै लेख्यौँ हैन। अब तपाईँहरूले के बुझ्नुपर्छ भने यहाँ चाहिँ हामीले के गर्ने भने अब यसलाई सल्भ गर्ने हो क्या। यो टीलाई हटाउँदै जाने हो क्या। अब यो टिएन बाई 2 छ नि, यो भनेको नि त यही त हो नि। एन भनेको एन बाई 2 भनौँ भने एन भनेको जस्तै त हो नि कुरो पनि। अब जस्तै कि टिएनको ठाउँमा मैले टिएन बाई 2 हालेँ, एनको ठाउँमा एन बाई 2 हालेँ अरे हैन। अब त्यो गर्दाखेरि यहाँनिर हेर्नु है 2, अनि यो टिएन बाई 2को ठाउँमा के हुन्छ भने अब हाम्रो यहाँ एनको ठाउँमा एन बाई 2 भयो। अब एन बाई 2 हालेको छौँ नि त, एन बाई 2 हालिसकेपछि एनको ठाउँमा पनि एन बाई 2 हालिदिने क्या, n by 2 by 2 plus 1, त्यति त हो। त्यो एनको ठाउँमा एन बाई 2 त हाल्ने हो। अब यसको फेरि अब यो टिएन बाई 2को ठाउँमा यो हामीले अहिले भर्खर जो निकालेको छौँ त्यो हालिदिने क्या। जस्तै कि 2, अब यहाँको हालिदिने क्या यो 2 T n by 2 by 2 भनेको तपाईँहरूलाई थाहा छ एन बाई 4 भनेर हैन, प्लस 1 प्लस 1 हैन। अब यसलाई सल्भ गरौँ है। 2 2 जा 4, T n by 4 plus 2 1 जा 2 प्लस 1 भयो, बुझ्नुभयो? 2 2 जा 4। अब यो टी यो त मल्टिप्लाई भएपछि एउटालाई मात्रै गर्ने हो नि त, अब यो नम्बर नम्बर त गर्ने हो हैन त। अनि प्लस, अब यो प्लस भएपछि छुट्यो नि त, अनि फेरि यो 2ले यसलाई मल्टिप्लाई गर्ने, यो त बाहिरै छ, यो बाहिरै होस् हैन। त्यस पछाडि फेरि अब फेरि यो अहिले भर्खर एन बाई 2को गरियो, अब यहाँ एन बाई 4 आयो, अब यो एन बाई 4को पनि गरौँ, टी एन बाई 4। अब यसको ठाउँमा के हुन्छ, 2 T n by 4 by 2 plus 1, यहीँ त हालेको हो, यहीँ त हालेको हो, 2 T n by 4 by 2 plus 1 हैन त। अब यो भ्यालु निकालेको फेरि यहाँ हालिदिने क्या, जस्तै कि 4, अब यहाँ भ्यालु निकालेको छौँ हामीले 2 T n by 4 by 2 भनेको के हो, यसरी बुझ्नु न, एन बाई 4 छ अनि यहाँ छ 2, अब यो पनि 2 बाई 1 त हो नि, अनि यो उता गइसकेपछि n by 4 into 1 by 2 हुन्छ, एन बाई 8।
N by 8 plus 1 plus 2 plus 1। अब मल्टिप्लाई गर्ने, 4 into 2 8 t n by 8 plus 4 into 1 4 plus 2 plus 1। अब तपाईँहरूले प्याटर्न त देख्दै हुनुहुन्छ नि होइन? इट्रेसन मेथड भनेको यही हो क्या, तपाईँ सल्भ गर्ने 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 अनि प्याटर्न देखाउने हो क्या। अब यसलाई हामीले जति सल्भ गरे पनि के आउन सक्छ भने यो 8 भनेको के हो? 2 को पावर 3 टी एन बाई फेरि 8 भनेको 2 को पावर 3 प्लस यो 4 भनेको कति हो? 2 को पावर 2 प्लस 2 भनेको 2 को पावर 1 प्लस 1 भनेको 2 को पावर 0 होइन? अब प्याटर्न हेर्नु है के हुन्छ भनेर। अब हामीले यसलाई जति नै सल्भ गरे पनि यो त प्याटर्नमै आउँछ। जस्तै कि के टाइम्सको लागि सल्भ गऱ्यौँ अरे क्या, अब फोर्थ टाइमको लागि सल्भ गऱ्यौँ भने 2 को पावर 4 टिएन बाई 2 को पावर 4 प्लस अनि यहाँनिर 2 को पावर 3 प्लस 2 को पावर 2 प्लस 2 को पावर 1 प्लस 2 को पावर 0, त्यसरी गयो नि त। अब जस्तै कि हामीले यसलाई 2 को पावर, अब यसलाई के टाइम्सको लागि सल्भ गर्दाखेरि 2 को पावर के टी एन बाई 2 को पावर के प्लस 2 को power k dot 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 plus 2 को पावर 2 प्लस 2 को पावर 1 प्लस 2 को पावर 0। यो तपाईँले प्याटर्न त देख्नुभयो नि होइन? यो प्याटर्न चाहिँ चिन्न सक्नु पऱ्यो क्या। यो प्याटर्न कसरी चिन्न सकिन्छ भने तपाईँले पहिला इन्डक्सन पढ्नुहुन्छ, पहिला अब म्याथ पढ्दै आएको, हामीले अब अगाडिदेखि पढ्दै आएको बेला न्युमेरिकल मेथडमा पढ्नुभयो, म्याथमा पढ्नुभयो, तब यो प्याटर्न चाहिँ बुझ्नु पऱ्यो क्या। तपाईँले यत्तिको चाहिँ बुझ्न सक्नुपर्ने हुनुपर्छ। सरी है, मैले अब यहाँ 2 को पावर के हालेँ, यहाँ 2 को पावर के माइनस 1 हुन्छ, किनकि अब हामीले तिनचोटि गरेको थियौँ नि त सल्भ। यो तिनचोटि इट्रेसन गर्दाखेरि पो टूको यहाँ नै 2 को पावर 3, 2 को पावर 3, अब यहाँ 2 को पावर 2 आयो नि त, अनि 2 को पावर के माइनस 1। अघि चाहिँ मैले मिस्टेक गरेछु। जस्तै कि अनि होइन, यहाँनिर 2 को पावर 2 आउँदाखेरि यो 2 को पावर अब यसको यहाँ के को के यहाँ भएपछि त के माइनस 1 त आयो त होइन त, त्यसरी बुझ्नु पऱ्यो। अनि अब फेरि लेख्छौँ हामी फर सिम्प्लिसिटी एज्युम है n by 2k equals to 1। अब यो एन टूको पावर के इक्वल्स टु 1 कसरी भयो भन्नुहुन्छ नि होइन। अब हामी यो सल्भ गर्दै जाँदा कुनै न कुनै भ्यालुमा त हामी 1 त आउँछ नि त होइन। अब यो यसको ठाउँमा 2 पनि आउन सक्छ क्या। अब यो होइन, यो जति जहाँनिर एउटा ठाउँमा गएर त 1 त हुनसक्छ नि त। अनि यहाँ के भनेको छ भने एन 1 हुँदाखेरि टीको एनको भ्यालु 1 हुन्छ भनेर होइन। हामीले चाहिँ यसलाई 1 एज्युम गऱ्यौँ क्या होइन त। त्यस्तो बुझ्नु न, यसलाई हामीले एज्युम त गरेको हो यो। अब एज्युम गरिसकेपछि अब के हुन्छ भने एन इक्वल्स टु अब टू के उता जाँदाखेरि टूको पावर के होइन, यस्तो भयो। अब हामी दुईतिरै लग लिने क्या, taking log on both sides. अब लग हालेँ है दुईतिरै, log n equals to log टूको power के होइन, अनि log n equals to log n equals to k log 2। यो कसरी भयो भन्दाखेरि कुनै पनि नम्बरमा लग ए को पावर बी छ भने यो बी अगाडि आउँछ, लग ए आउँछ। अब यस्तो कुरा चाहिँ हामीले पहिल्यै पढेको हुन्छौँ होइन। अनि त्यही पहिला अब पहिला कि त्यही भएर चाहिँ बेसिक्स चाहिँ जहिले पनि डाउन हुनु पऱ्यो क्या तपाईँको होइन। बेसिक्स डाउन भइसकेपछि अनि यहाँ पछाडि हेल्प गर्दै जान्छ क्या। तपाईँले अब अगाडिको कुराहरू, अब अगाडिको सेमको कुराहरू, अगाडि पढाएको कुराहरू बुझ्नुभयो भने पछाडिको सेममा यसरी नै हेल्प गर्दै जान्छ क्या। त्यही हो, पावर चाहिँ जहिले अगाडि आउँछ क्या लगको अगाडि आएपछि लग अनि यो पछाडिको ए हुन्छ। त्यस्तै त भयो नि यहाँ लग टूको पावर के थियो, के अगाडि आयो लग टू होइन, अनि log n equals to k, किनकि लग टू भनेको 1 भयो। तपाईँहरू भन्नुहुन्छ क्यालकुलेटरमा हाल्दाखेरि लग टू हाल्दाखेरि त 0.301 आउँछ भनेर। यो चाहिँ धेरैको क्वेसन हुन्छ क्या। अब यो कसरी भयो भने हामीले यो रिकरेन्स रिलेसनको गर्दाखेरि जहिले पनि हाम्रो यो बेस हुन्छ नि, बेस, अब हामी चाहिँ यो log 2n equals to log 2 टूको power के हुन्छ है। अब यो बेस चाहिँ हामीले टू लिएको हुन्छौँ क्या जहिले पनि। तर यो अब नदेखाउँदा पनि हुन्छ, अब तपाईँले देखाउँदा पनि भयो। अब मैले लग टू लग टू यहाँ हाल्दा पनि भयो होइन, यो लग टू यहाँ लग टू हाल्दा पनि भयो। तर यो मैले नदेखाएको थिएँ होइन, किनकि हाम्रो यो देखाउँदाखेरि त्यस्तो मजाले देखिँदैन नि त, अब राम्रो देखिँदैन या अलिक कन्फ्युजिङ देखिन्छ अब यो पछाडि गर्दै गएपछि होइन, त्यही भएर त नदेखाएको हो। अब तपाईँ चाहिँ एज्युम गर्ने हो क्या जहिले पनि यो, किनकि लगको अब यो बेस चाहिँ टू हुन्छ भनेर एज्युम गर्ने हो होइन। अब गरौँ त, अब यहाँ नै लग बेसमा टू अनि यहाँनिर टू राख्नु भने वान आउँछ नि, त्यही भएर हो। अब यो तपाईँहरूलाई कन्फ्युजिङ लाग्यो होला होइन। अब के भयो भने हामीहरू चाहिँ बेस टू हुन्छ, त्यही भएर लग टूको टू बेस अनि टू भयो भने चाहिँ वान हुन्छ। अनि त्यसपछि वान भइसकेपछि हामीले के मात्रै लेख्यौँ, के इन्टु वान भयो नि त यो, भनेपछि k equals to log n यत्तिकै लेख्दा भयो क्या, यो टू बेस नलेख्दा पनि हुन्छ। अब हामी अघिकै सल्भ गर्छौँ है। अघि हामीले के निकालेको थियो भने Tn equals to two k T n by two k plus two k minus one plus four plus two plus one होइन। यो भनेको चाहिँ टूको स्क्वायर प्लस टूको वान प्लस टूको पावर जिरो, त्यस्तो कुरो त्यस्तो हो है। अनि यो सिम्पल बनाउनको लागि यो लेखेको हो क्या। अब हामीलाई के थाहा छ भने अघि हामीले के एज्युम गरेको थियौँ, एन बाई टू के भनेको वान हो भनेर एज्युम गरेको थियौँ नि होइन। त्यो एज्युम गरेको अनुसारले टू के, यो के छ टी वान भयो नि त, plus two k minus one plus dot dot dot, यहाँ डट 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 बिर्सेछु है, यहाँनिर डट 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 हाल्नु, dot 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 plus four plus two plus one होइन। टूको पावर के, टीको वान भनेको के हो, कति हो, वानै हो, मल्टिप्लाई भयो one plus two k minus one plus dot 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 plus four plus two plus one होइन। अब फेरि गरौँ, टू के इन्टु वान भनेको two k plus two k minus one plus dot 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 plus four plus two plus one. तपाईँले यो मल्टिप्लाई बाई वानवाला स्टेप स्किप पनि गर्न सक्नुहुन्छ, यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि मैले लेखिदिएको हो होइन। अब फेरि अर्को आयो प्याटर्नको कुरा। अब यहाँ प्याटर्न के आयो भने two k plus two k minus one dot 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 four plus two plus one. अब यो कुन प्याटर्नमा गयो भने टूको पावर एन प्लस टूको power n minus one plus dot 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 plus टूको power two plus टूको power one plus टूको power zero. अब यसलाई उल्टो गर्दा पनि टूको पावर जिरो प्लस टूको पावर वान प्लस टूको power two plus dot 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 plus टूको power n minus one plus टूको power an. यो तपाईँलाई इन्डक्सन मेथड भनेर थाहा छ, इन्डक्सनको फर्मुला के हो भनेर थाहा छैन? त्यसको फर्मुला हो two n plus one minus one by two minus one, यो है। यसको चाहिँ यो प्याटर्नको चाहिँ इन्डक्सन फर्मुला भनेको यो हो होइन। अब हामी यो सेम यहीँनिर लेख्छौँ कि कसरी गर्छौँ भने टू, अब एनको ठाउँमा के त हाल्ने हो, k plus one minus one by two minus one. यसो हुँदाखेरि अब यो टू माइनस वान भइहाल्यो, two k plus one minus one. अब हुन्छ, अब यो टू के र यो वानलाई छुट्याइदिने, two k into two one minus one, यो सँग एकैचोटि लेख्दा प्लस भइहाल्छ नि होइन, पावर प्लस हुन्छ, यो तपाईँहरूले बुझिसक्नुहुन्छ। अब लेख्ने हो, अघि हामीले के निकालेको थियौँ, एन भनेको टूको पावर के होइन, अनि एन भनेको टूको पावर के भइसकेपछि टूको पावर के को ठाउँमा हामी लेख्छौँ एन टू माइनस वान, यो भयो टू एन माइनस वान। अब तपाईँहरूलाई थाहा छ, अगाडिको भिडियोमा हेरिसक्नुभयो होला, कन्सट्यान्ट भनेको हट्छ होइन। अब हामीले यो रिकरेन्स रिलेसन के को टर्ममा हुन्छ, बिगोको टर्ममा।
अनि अब यसलाई भित्र यसरी टु एन माइनस वान पनि लेख्न पाउनुभयो। अनि त्यस पछाडि चाहिँ हटाउनु पऱ्यो क्या कन्सट्यान्टलाई। सबै कन्सट्यान्टलाई हटाइसकेपछि हामीसँग भेरिएबल कुन रह्यो? यो रह्यो। भनेपछि बिग ओ एन। यही हो हाम्रो टाइम कम्प्लेक्सिटी। हामीले पाएको थियौँ यो क्वेसन हो कि होइन? अब म तपाईँहरूलाई मजाले बुझाइदिन्छु है, फेरि एकचोटि रिभिजन होस् न भनेर। हामीले पाएको थियौँ यो। अब यसलाई त सल्भ गर्ने हो हामीले। सुरुमा लियौँ त्यसरी त्यही अघिको त्यसलाई यो माथिकोलाई यहाँ लेख्यौँ, होइन? अनि सल्भ गऱ्यौँ। यो एनको ठाउँमा एन बाई टू हाल्यौँ। त्यो हालेपछि आयो हाम्रो यो, हो कि होइन? यो आइसकेपछि हामीले यसलाई हाल्यौँ यहाँ, टिएन बाई टूको ठाउँमा यो हाल्यौँ, होइन? यो हालिसकेपछि यसलाई मल्टिप्लाई गऱ्यौँ, सिम्प्लिफाई गरौँ, अनि यो भयो। फेरि एन बाई फोर, एन बाई फोरलाई यो एनको ठाउँमा एन बाई फोर हाल्यौँ। अनि फेरि यसलाई यो यसरी निकाल्यौँ। अनि यो लगेर फेरि यहाँ हाल्यौँ। यो एन बाई फोरको, टिएन बाई फोरको ठाउँमा यो हामीले निकालेको भ्यालु हाल्यौँ, होइन? त्यसको पछि यो आयो। यो त प्याटर्नमा आयो, एउटै प्याटर्नमा आयो। अब तपाईँले तेस्रोचोटि पनि गर्न पाउनुहुन्छ है। फेरि यो टिएन बाई एटको पनि निकालेर गर्नु भने के आउँछ भने two T n by eight by two plus one आउँछ। भनेको टु टी अनि एन बाई 16 प्लस वान, त्यही आउने हो। अनि यो आइसकेपछि मल्टिप्लाई हुँदाखेरि आउने भनेको त्यही त हो, त्यही प्याटर्नमा त आउँछ। त्यही भएर अब यो एट इन्टु यो यहाँ राख्यौँ, यसको ठाउँमा राख्यौँ भने एट इन्टु टू 16 भइहाल्यो। अनि टिएन बाई 16 प्लस एट अनि फोर प्लस टू प्लस वान भयो। यो प्याटर्नमै आउँछ। अनि यो प्याटर्न आइसकेपछि यो कस्तो प्याटर्नमा आयो भनेर हामीले यहाँ देखायौँ, होइन? अनि यो प्याटर्नको लागि हामीले एज्युम गऱ्यौँ। एज्युम चाहिँ कस्तो भने, अब यहाँ के भनेको छ? यो टीको भ्यालु एन हुँदाखेरि यहाँ वान आउँछ भनेर भनेको छ, होइन? अनि हामीले के एज्युम गऱ्यौँ भने यो त अब हाम्रो युनिभर्सल टाइप्सको कुरा भयो नि त। अब यो भनेको चाहिँ वान पनि हुनसक्छ, टू पनि हुनसक्छ, थ्री पनि हुनसक्छ। हामीले चाहिँ एज्युम के गर्यौँ? वान हो भनेर एज्युम गऱ्यौँ, किनकि हामीलाई यहाँ वान दिएको छ नि त, यहाँ एनको भ्यालु वान दिएको छ नि त। त्यही भएर अब यो यस्तै यहीको हो क्या, एन इक्वल्स टु वान छ नि। अघि हामीले एनको ठाउँमा यो n by two, n by four हाले जस्तै अब हामीले के हाल्न आँटेको छौँ? एन बाई टूको पावर के हालेको छौँ, हो कि होइन? अनि यसलाई सल्भ गऱ्यौँ। अनि सल्भ गरिसकेपछि हामीले लग हाल्यौँ। लग, अब लगको बेस टू हुन्छ भनेर तपाईँले बुझिसक्नुभयो, होइन? अनि त्यसरी त्यसलाई सल्भ गऱ्यौँ। सल्भ गर्दा गर्दै के इक्वल्स टु लग एन आयो। अनि त्यसबाट त्यही अहिलेको जुन हाम्रो प्याटर्न थियो नि, त्यो प्याटर्न निकालेकोलाई फेरि सल्भ गर्न थाल्यौँ, होइन? त्यो सल्भ गर्दाखेरि यो यसको ठाउँमा वान हालिदिएको, यो अघि एज्युम गरेको कुरा यहाँनिर ल्याएर हालिदिउँ। अनि फेरि सल्भ गऱ्यौँ। सल्भ गर्दा गर्दै यसमा आयो। अब यसको हामीले यहाँनिर इन्डक्सन फर्मुला लगायौँ। इन्डक्सन फर्मुला लगाएपछि यो फर्मुलालाई यसको ठाउँमा यहाँ लगाइदिउँ। अनि फेरि सल्भ गऱ्यौँ। त्यही हो क्या, यहाँ चाहिँ भनेको सल्भ, एज्युम गर्ने, सल्भ गर्ने, अगाडिको कुरा ल्याउने, अनि त्यसरी नै हाल्दै हाल्दै जाने हो क्या। तपाईँहरूले अब एकचोटिमा त बुझ्नुहुन्न होला, होइन? एकचोटिमा बुझ्नु भने त्यो त अब तपाईँ राम्रै हुन्छ। एकचोटिमा अब यो बुझ्न चाहिँ गाह्रै छ क्या। त्यही भएर तपाईँले दोहोऱ्याएर, तपाईँले सल्भ गरेर, आफै सल्भ गरेर गरेर गर्नुपर्ने हुन्छ क्या। यहाँनिर अब लोजिक यो कसरी आयो, यो कसरी आयो भनेर तपाईँले आफै खोजेर गरेपछि तपाईँले आफै बुझ्दै जानुहुन्छ क्या। यो बुझिसकेपछि अनि रिकर्सन ट्री बुझ्नको लागि तपाईँलाई धेरै सजिलो हुन्छ क्या। अनि त्यस्तै हामीले सल्भ गरिसकेपछि यहाँनिर आयो टु एन माइनस वान, होइन? यहाँनिर टिएन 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 हाल्दै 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 जाने हो। अनि अब हामीलाई थाहा छ, यो कन्सट्यान्ट त हामी यहाँ राख्नु हुँदैन बिग ओको ठाउँमा। अनि त्यही भएर कन्सट्यान्टहरू सब हटाइदिन्छौँ। अनि हाम्रो भेरिएबल एन आयो। यो हो हाम्रो फाइनल एन्सर। कम्प्लेक्सिटी चाहिँ बिग ओ एन आउने भयो, होइन त? अब हामी जान्छौँ रिकर्सन ट्रीमा है। अब पालो आयो हाम्रो रिकर्सन ट्रीको। रिकर्सन ट्रीको यो डेफिनेसन हेर्नु। अनि यो चाहिँ भनेको एल्गोरिदम हो है। एल्गोरिदम मजाले हेर्नु, तपाईँ आफै यो बुझिन्छ क्या। इट्रेसन मेथड हो। इट्रेसन मेथडलाई यो सिम्प्लिफाई गरेर यो देखाएको मात्रै हो क्या। जस्तै कि हाम्रो अहिलेको क्वेसन नै लिउँ न, होइन? टिएन भनेको two T n by two plus n for n is greater than one, होइन? अनि Tn equals to one when n equals to one। अब यहाँ के बुझ्नुपर्ने हुन्छ भने यो रिकरेन्स रिलेसनमा अघि नै तपाईँले अगाडिको भिडियोमा पढिसक्नु भएको छ नि। अब ए भनेको चाहिँ कति डिभाइड गरियो भन्ने हो क्या।
अब यो भनेको चाहिँ एकचोटिमा कति डिभाइड गर्ने भनेको दुई दुई ठाउँमा डिभाइड गर्ने हो क्या, होइन? अनि यो भनेको चाहिँ डिभाइडेड प्रब्लम। यो चाहिँ अब हाम्रो प्रब्लम डिभाइड भइसकेपछि यो यस्तो हो नि त प्रब्लम, होइन? अनि यो पछाडिको एफएन भनेको चाहिँ टाइम टेकन क्या। टाइम टेकन भनेको स्टेप्स टेकन क्या, कति स्टेप्स लाग्छ भनेर। हाम्रो यहाँनिर एन नम्बर अफ स्टेप्स लाग्छ, होइन त? अब त्यसरी नै गर्ने हो क्या। अब हामीसँग छ टिएन। यो टिएनलाई अर तपाईँ एन नै लिनु न, यो एनै लिनु न, होइन? एनलाई दुई भागमा डिभाइड गर्नु त, दुई भागमा, किनकि यहाँ टू छ। दुई भागमा डिभाइड गर्दाखेरि एन भनेको n by two plus n by two भनेको एन भयो, होइन त? फेरि यो एन बाई टूलाई डिभाइड गर्ने दुई भागमा। एन बाई टू भनेको n by four, n by four, n by four, n by four। अब फेरि यो एन बाई फोरलाई डिभाइड गर्ने कि यो भनेको n by eight, n by eight। अब यसलाई फेरि गर्दा n by eight, n by eight, त्यही डट डट डट, यही त हो नि। N by eight, n by eight। अनि यसलाई पनि डिभाइड गर्दाखेरि n by eight, n by eight। यो प्याटर्न कस्तो प्याटर्नमा आयो? फेरि यो प्याटर्न भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है, किनकि हरेक कुरा प्याटर्नमा आउँछ क्या यसमा चाहिँ। अनि यो प्याटर्न बुझ्नु पर्ने हुन्छ क्या तपाईँले, कस्तो प्याटर्नमा आयो, कस्तो प्याटर्नमा आयो। यो हाम्रो भागमा के छ? माथि त एन त एनै भयो, होइन? अब यो भनेको पनि त एन बाई टूको पावर जिरो त हो नि, होइन? एन भनेको एन बाई वान भनेको एन हो नि त, होइन? त्यसो गर्दाखेरि हाम्रो सुरुमा के आयो? एन बाई टूको पावर जिरो। अनि त्यसबाट के आयो? एन बाई टूको पावर वान। अनि त्यसबाट के आयो? एन बाई टूको पावर टू। फेरि आयो के? एन बाई टूको पावर थ्री। यो भनेको के हो? एन बाई टूको पावर केमा आयो नि त, होइन त? जति स्टेप बढ्दै गयो, त्यति नै हाम्रो यो पावर टूको पावर बढ्दै गयो भनेको हो क्या यो भनेको चाहिँ। अब जति स्टेप बढ्दै गयो, त्यति नै बढ्दै गयो भनेको। अब यहाँनिर एन बाई टूको पावर फोर आउँछ, एन बाई टूको पावर फाइभ आउँछ, त्यसरी त हो नि। एन बाई टूको पावर के आउँछ। अब अघि हामीलाई थाहा छ। अब एज्युम गर्ने। एज्युम गर्दाखेरि एन बाई टूको पावर के भनेको वान। यो चाहिँ एज्युम फर सिम्प्लिसिटी भनेर लेख्ने। अघिको जस्तै हो क्या। अघि हामीले इट्रेसन मेथड गर्दाखेरि यसलाई त्यही इट्रेसन गर्दै गऱ्यौँ। अहिले चाहिँ हामीले यसलाई पिक्टोरियल रिप्रेजेन्टेसनमा गऱ्यौँ, पिक्टोरियल फर्ममा हामीले देखाइदियौँ। यति नै देखाउने हो क्या। देखाउने भनेको यही हो। अघि हामीले चाहिँ इट्रेसन लेख्दै लेख्दै यो टिएनको पावर टूको भनेको के हो भनेर गऱ्यौँ, अनि टिएनको पावर फोर भनेको के हो भनेर गऱ्यौँ, त्यसरी गऱ्यौँ। अब चाहिँ हामीले यो देखाउने मात्रै हो क्या, कसरी उतो यो डिभाइड हुँदै जान्छ, कुन तरिकाले डिभाइड हुन्छ भनेर, अनि प्याटर्न देखाउने हो, होइन त? अब यो भनेको के हो? T n by two k। अब कुनै पनि बेला यो के भन्छ, यो एन बाई टू के वान हुन जान्छ नि त। कुनै न कुनै समयमा त वान हुन्छ नि त। त्यही त एज्युम गरेको हामीले। अब यसलाई सल्भ गऱ्यौँ। यो लेखिराख्नु परेन तपाईँले, होइन? अब यसलाई सल्भ गर्दाखेरि एन इक्वल्स टु टूको पावर के। त्यही गर्ने, taking log on both side। लगको लग टू भनौँ न, लगको बेस टू भनौँ, होइन? लगको base two, n equals to लगको base two two के। अब यो अघि नै गरेको हामीले। लगको base two n equals to k लगको base two two. यो भनेको के हो? लगको base two n equals to k। अब यो भनेको त वान हो नि त, होइन त? अब चाहिँ हामी यो सबै अब हरेक इट्रेसनमा कति चाहिँ अब टोटल कस्ट हुन्छ त भनेर गर्छौँ क्या। Summing the cost at each level, होइन? त्यसपछि टोटल कस्ट इक्वल्स टु, अब हामीले यहाँ हेर्नु है, इट्रेसन एकचोटि गऱ्यौँ, दुई, फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि, त्यसरी त गर्दै जाने हो, होइन? यसो गर्दाखेरि one plus one plus one dot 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 one, यो चाहिँ कतिसम्म हुन्छ भने के टाइम्ससम्म क्या। अब के टाइम्स भनेको के भने केचोटि हामीले इट्रेसन गरेको छौँ भने जस्तो क्या। अब भनेको के भनेको त जुन पनि नम्बर हुन्छ नि त। चारचोटि गऱ्यौँ, पाँचचोटि गऱ्यौँ, छचोटि गऱ्यौँ, त्यो भनेको चाहिँ के भयो, होइन त? यहाँ अब यो के आयो जस्तो, यो कतिचोटि इट्रेसन गरे जस्तो नि त, यो गरी यो यहाँनिर गरेको छैन नि त, गरिनौँ। अनि एकचोटि गऱ्यौँ यहाँ इट्रेसन, फेरि दुईचोटि गऱ्यौँ, यो भनेको तिनचोटि गऱ्यौँ, यहाँ चारचोटिमा, पाँचचोटिमा, होइन? अनि त्यसरी के टाइम्ससम्म गर्ने हो भनेर भन्यौँ नि त, त्यही हो कि k times plus T n by two k। बुझ्नुभयो यो? यो भनेको फेरि one plus one plus dot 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 plus one k times plus T। अब यो भनेको हामीले के एज्युम गरेको थियौँ, एन बाई टूको पावर के भनेको वान भनेर एज्युम गरिसकेको थियौँ, होइन? अब फेरि के टाइम्स भनेको के टाइम्स वान, होइन? वानलाई चाहिँ के चोटि हामीले मल्टिप्लाई गरेको भनेर क्या, के चोटि भनेको अब सुन्दा गर्दै के चोटि, अब एन चोटि, के चोटि, अब जे भने यतिचोटि चाहिँ हामीले मल्टिप्लाई गरिसकेको हो वानलाई भनेको जस्तो हो क्या। अब वानलाई जति मल्टिप्लाई गऱ्यो भने त्यही त हुने हो। अब यो वानलाई प्लस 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 गरे जस्तै हो क्या। अब यहाँनिर के छ, two plus two plus two dot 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 two, यसलाई के चोटि प्लस गरे जस्तो भनेको हो क्या। अब यसलाई यसको ठाउँमा पनि टू इन्टु के गरिदिँदा भइहाल्थ्यो नि, होइन? प्लस अब हाम्रो टी वान भनेको कति हो, वानै हो, होइन? अब हामी के गर्छौँ यसलाई के प्लस वान। तपाईँहरूलाई अघि थाहा छ के भनेको के हो, अघि हामीले निकालेको थियौँ, हो कि? के भनेको लग बेस टू एन। अब बेस टू लेखिराख्नुपर्छ भन्ने तपाईँलाई पर्दैन नि, होइन? बेस टू लेखिराख्नु, अब चाहिँ लग बेस टू लेख्नु पर्ने, एन प्लस वान। अब यसलाई नै लेख्ने हो क्या, T n equals to big O log n plus one। अब वान भनेको त हाम्रो कन्सट्यान्ट भयो, भनेपछि यसलाई निकालिदिने, बिग ओ लग एन। तपाईँहरूले बुझ्नुभयो? त्यही हो क्या, अब इट्रेसन गरे जस्तै हो क्या, इट्रेसन गरे जस्तै हो। हामीले इट्रेसन गर्दाखेरि यो सबै लेख्नु पर्थ्यो, अब हामीले चाहिँ त्यति गर्नु परेन यसमा चाहिँ। यसमा चाहिँ हामीले यो फिगर बनाएर देखाए जस्तो हो क्या। यो फिगर बनाएर यसलाई एकचोटि गऱ्यौँ, यो यस्तो भयो, अनि फेरि यसलाई एकचोटि, फेरि यसलाई एकचोटि, फेरि यो यसलाई एकचोटि, यसलाई एकचोटि, यसलाई एकचोटि, यसलाई एकचोटि, फेरि यसको पनि त्यही त हुन्छ नि। एन बाई एटलाई दुईचोटि उतो गर्दाखेरि n by 16, n by 16, n by 16, n by 16, n by सिक्सटिनलाई गर्दा n by 32, n by 32, त्यसरी गर्दै गर्दै गएपछि हाम्रो जति उतो बढ्यो त्यति नै त यसको पावर बढ्दै गयो नि त, टूको पावर, होइन त। यो भनेको के हो, टूको पावर वान, यो भनेको एन बाई टूको पावर टू, यो भनेको एन बाई टूको पावर थ्री, अनि फेरि आउँदाखेरि एन बाई टूको पावर फोर आउँछ। अब यो first iteration, second iteration, third iteration, fourth iteration गर्दै गर्दै गएपछि जतिचोटि गऱ्यौँ त्यति नै पावर बढ्छ भनेर लेखेको। अनि त्यसपछि एज्युम फर, अनि त्यसपछि हाम्रो त्यही सेम टु सेम त्यही इट्रेसनको जस्तै सिम्प्लिसिटीको लागि एज्युम गऱ्यौँ, यो भनेको वान हो भनेर, होइन? यो अब इट्रेसन बुझिसकेपछि यो बुझ्न झन् सजिलो भयो, होइन त? इट्रेसन बुझिसक्नु भयो भने यो बुझ्न झन् सजिलो हुन्छ तपाईँलाई। अनि त्यसरी त्यही गर्ने, इट्रेसन गरे जस्तो गर्ने, त्यहाँनिर निकालिदिने, लग एन भनेको के भयो भनेर भनिदिने, है। अनि त्यस पछाडि हामीले यो टोटल सम निकाल्ने हो, होइन? अनि त्यस पछाडि भनेको हामीले यो टोटल सम निकालिदिने हो। अनि टोटल सम निकाल्नको लागि वान प्लस वान प्लस जतिवटा इट्रेसन गऱ्यौँ हामीले त्यही त निकाल्ने हो, होइन? अब यतिमै बुझ्नुभयो होला तपाईँहरूले, बुझ्नु भएन भने पनि एकचोटि दोहोऱ्याएर हेर्नु, अरू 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 क्वेसनहरू सल्भ गरेर हेर्नु, अरू अरू अब इन्टरनेटमा जतिवटा उ त्यो दिएको हुन्छ, धेरै दिइसकेको हुन्छ, होइन, यस्तो सल्भ गरेकोहरू, त्यो हेर्दै गएपछि तपाईँले बुझ्नुहुन्छ क्या। जस मिहिनेत चाहिँ गर्नु पऱ्यो, बुझ्नको लागि चाहिँ ट्राई चाहिँ गर्नु पऱ्यो। अब एकचोटि बुझ्नु भएन भने दोस्रोचोटि ट्राई गर्नु पऱ्यो, दोस्रोचोटि पनि बुझ्नु भएन भने तेस्रोचोटि ट्राई गर्नु पऱ्यो। अब यो कसरी आयो, त्यो कसरी आयो भनेर खोज्दै जाने। अब यो यहाँनिर अब यो लग टू दिएको छैन भने पनि यो कसरी यो लग टू भएन, होइन, यहाँ लग टू दिएको थिएन भने तपाईँले कुनै कुनै ठाउँमा लग टू यो बेसै दिँदैन क्या, किनकि यो बेस नदिकन त्यत्तिकै गरिदिएको हुन्छ। अनि तपाईँ सोच्नुहुन्छ, अब क्यालकुलेटरमा हाल्नुहुन्छ, अब हामीले यहाँनिर लगको पावर यहाँ वान यो टू हाल्यो भने भ्यालु त 0.3 आउँछ, अनि यो कसरी वान, यिनीहरूले कसरी वान लेख्यो भनेर तपाईँ सोच्न थाल्नुहुन्छ क्या। त्यस्तै कुराहरू चाहिँ अब तपाईँले आफै खोज्ने हो, होइन? आफूले ट्राई गरिसकेपछि अनि आफूले चेतिसकेपछि आफै बुझ्नुहुन्छ क्या। यस्तै भने अब म बिदा लिन्छु, अर्को पालि अब नयाँ भिडियो लिएर आउँछु। यहाँनिर मैले के के इम्प्रुभ गर्नुपर्ने हुन्छ, के के मैले तपाईँ सुधारेर ल्याउनु पर्ने हुन्छ त्यो भनिदिनु होला कमेन्टमा, म सुधार्नेछु। धन्यवाद।